नारायण गोपाल र भक्तराज आचार्यका गीतहरू गाउँदै सरमिस र साथीहरूको मन जितेका कमललाई 2057 सालमा एसएलसी दिएर बसेका बेला कसैले काठमाडौँ लगिदिए हुन्थ्यो जस्तो लाग्थ्यो।
हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ।
पुलिसमा जागिर गर्ने कुरा चल्दा चल्दै उनी काठमाडौँ आएर आफन्तकोमा बस्न थाले, तर कमललाई गायक बन्छ भनेर कसैले पत्याएनन्।
बच्चामा अलिकति म्युजिक मेरो रुचि को त्यो लक्षण हुन्छ नि, अब एउटा कोही व्यक्ति के बन्छ भन्ने कुरा बच्चादेखि नै त्यो देखाउँछ छाटकाट, त्यो नै थियो मेरो। किनभने म गीतहरू धेरै सुन्थेँ। त्यो समयमा रेड नेपाल बढी सुनिन्थ्यो होइन, र अब रेड नेपालमा भएको गीतहरू आउने स्वर सम्राट नारायण गोपाल उहाँहरूको गीतहरू कपी गर्ने गाउने त्यो खालको स्वभाव थियो।
बिस्तारै आफन्त टाढिन थालेपछि कमलको सङ्घर्षका दिन सुरु भए। बालाजुको रेकर्डिङ स्टुडियोमा माइक्रोफोन मिलाउने, स्टुडियो सफा गर्ने र राति त्यहीँ बस्ने काम उनले पाए। तर त्यहाँ बसेर आफ्नो सपना पुरा हुने नदेखेपछि कालिका स्थानको अर्को स्टुडियोमा काम गर्न पुगे।
मैले डेरा लिएर बस्नुपर्ने स्थिति, डेरा लिने अवस्था के थिएन म, किन मसँग पैसा थिएन। अनि के गर्ने भन्दा अन्तिम विकल्प चाहिँ त्यही स्टुडियोमा सुत्ने, स्टुडियोमा काम गर्ने, राति त्यही सोफामा सुत्ने, दिनभरि काम गर्ने, त्यो अवस्थामा गुज्रियो मेरो। र होटलमा खाना खाने। आफन्तकामा टोटल मैले काम पाएँ, मैले साथी पाएँ, अब म साथीसँग बस्छु भनेर ढाँटेर म निस्केँ झोलासोला लिएर। अनि किन त्यहाँ धेरै बस्यो भने फेरि घरमा कुरा लाउने, कुरा घरमा भएपछि घरमा मलाई बोलाउने सम्भावना धेरै थियो।
सोफाको सुताई, गाउने रहर अधुरै, मनमा पीडा, आफन्तको रुखो व्यवहार अनि गोजीमा पैसा नभएको अवस्थामा बिरामी परेर कैयौँ रातहरू रोएरै बिताएका उनी आफ्नो घर सर्लाही फर्किएर केही महिनापछि काठमाडौँ आए। ब्यान्डसँग गीत रेकर्ड गरेर चर्चा हुन नसके पनि 2062 सालमा रेडियो नेपालले आयोजना गरेको आधुनिक गीत प्रतियोगितामा उनको गीत उत्कृष्ट 10मा पर्यो। त्यति नै बेला स्वर मन परेपछि रिबिल क्रिएसनका गौरव प्रधानले एल्बम रेकर्ड गरिदिए। मनको पीडा रिलिज भएपछि उनले कम्पोज गरेको आत्मामाले त अत्यधिक चर्चा नै बटुल्यो।
आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न।
धडकन बनेर धड्किरहेछु तिम्रो त्यो मुटुमा।
कोरेर प्रेमपत्र, सातौं जन्म, तिमी छौ र त झ्यालैमा जाउँला रेलैमा, म गीत हुँ तिम्रो, नजिक नजिक हेरिरहँ तिम्रो, सधैँभरि यसै गरी लगायत अन्य उनका चर्चित गीत हुन् भने उनले बलिउड चलचित्र कड्के कमाल केमा समावेश गीत झुमा झुमामा समेत स्वर दिएका छन्। देश विदेशमा थुप्रै साङ्गीतिक प्रस्तुति दिएका कमललाई यति बेला भने भ्याइ नभ्याइ छ। कुनै समय खल्तीमा 5 रुपियाँ नहुने कमलसँग अहिले नाम छ, दाम पनि छ। त्योभन्दा पनि ठुलो त उनीसँग फ्यान फलोइङ छ।
म्युजिक फिल्डको लागि जति नै दुःख परे पनि म्युजिक फिल्डको लागि एउटा छुट्टै नाम चाहिँ बनाउँछु, जुन कि मलाई कमल खत्री भन्ने बित्तिकै मेरो गानालाई एकदम याद गरोस्, एउटा छुट्टै नाम चाहिँ होस् भन्ने चाहन्थ्यो। जुन हिजोको दिनको जुन दुःख थियो नि, त्यो पीडा थियो नि, त्यो चाहिँ मेरो फिलिङ्स गीत मार्फत चाहिँ आउने मौका पायो, त्यही हो।
नेपालमा भइरहेका रियालिटी सोहरूले नेपाली गीत सङ्गीतलाई फराकिलो भएको कुरा उनी बताउँछन्। अथक मेहनत र परिश्रमबाट सफलताको बिन्दुमा पुगेका कमलको कला कहिले नथाकोस्, आवाज कहिले नसुकोस्।